दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्र लगातार छलफलमा जुटेको छ। उसको पदाधिकारी बैठक सकिएको छ र केही दिनमै स्थायी कमिटी बैठक पनि आह्वान गरिएको छ। नेकपा माओवादी केन्द्र वास्तवमा के को तयारीमा छ? माओवादी के गर्न चाहन्छ? मुलुकका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले देशभर सरकार बनाइसकेपछि एकदलीय प्रणालीको अभ्यास उनीहरू गर्न चाहन्छन् भन्ने चर्चा पनि छ र यो बीचमा माओवादीको रणनीति के हुन सक्छ, मूलतः आज कार्यक्रममा यो प्रश्नलाई उठाउने मैले प्रयास गरेको छु र यसको निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सुर्खेत जिल्ला इन्चार्ज झकबहादुर मल्ल सुदीप हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँहरू निरन्तर छलफलमा हुनुहुन्छ, पदाधिकारी बैठक, शीर्ष नेताहरूको बैठक, अब चाँडै स्थायी कमिटी बैठक पनि बस्दैछ। एकदम आन्तरिक मन्थनमा जुटेको छ माओवादी। यो के को रणनीतिमा हुनुहुन्छ, तपाईँहरू के गर्न जाँदै हुनुहुन्छ?
होइन, सिम्पल कुरा छ। हामी सरकारमा हुँदा होस् वा सरकार बाहिर हुँदा देशको परिवर्तनका एजेन्डाहरूमा हाम्रो बहस र छलफल चलिरहन्छ। जनताका आधारभूत समस्याहरू समाधानका निम्ति के गर्न सकिन्छ यो बारेमा छलफल चलिरहेको छ। पार्टीलाई नयाँ तरिकाले जीवन्त रूपमा कसरी अगाडि बढाउन सकिन्छ यो बारेमा पनि छलफल चलिरहेको छ र विशेष गरी नेपाललाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने गत महाधिवेशनले, पार्टीको आठौँ महाधिवेशनले पारित गरेको, अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गरेर पारित गरेको दस्तावेजमा भनिए झैँ 21औँ शताब्दीमा समाजवादको नेपाली बाटोलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ र यो निरन्तर चलिरहेको छ।
अब जनसम्पर्क कुरो, पार्टी सुदृढीकरणको कुरो, अब अहिले यो काङ्ग्रेस एमालेको सरकार बनेको छ, यो गठबन्धनलाई तोड्ने कुरो, यसतर्फ तपाईँहरूको योजना के हो?
होइन, गठबन्धनलाई तोड्ने बनाउने भन्ने कुरा यो हाम्रो कुरा होइन। हामी मात्रै के चाहन्छौँ भने देशको स्वाधीनतामा तलमाथि नहोस्, देशमा संविधान दसौँ हजारले बलिदान गरेर त्याग समर्पण, लाखौँले त्याग समर्पण रगत पसिना बगाएर प्राप्त गरेको जुन संविधान छ, यो संविधानलाई कार्यान्वयनमा लैजानको लागि जोड गर्ने हाम्रो उद्देश्य हो। हाम्रो कार्यक्रम त्यसमा, हाम्रो ध्यान त्यसमा केन्द्रित हुन्छ र विशेष गरी जनताका आधारभूत समस्याहरू महँगी, कालोबजारी, तस्करी, भ्रष्टाचार, कुशासन, कमिसन यस्ता खालका सवालहरूमा सत्तामा हुँदा होस् वा सत्ता बाहिर हुँदा पार्टीले निरन्तर हस्तक्षेप गरिराख्ने, खबरदारी गरिराख्ने र जनताको साथमा रहिराख्ने गरी माओवादी पार्टी निरन्तर अगाडि बढिरहेको थियो, छ र रहिरहनेछ।
अब यो माओवादीको त दुईवटा चरित्र देखियो, सत्तामा हुँदा एउटा चरित्र, सत्ताबाट निस्केपछि अर्को चरित्र। अब सत्तामा हुँदाखेरि एक किसिमको काम गर्नुभएको होला, तर अहिले सत्ताबाट निस्केपछि जो बैठकबाट निकालिएका निष्कर्षहरू छन्, हामी सुन्छौँ अब आफ्नै वर्गतिर फर्किने, अब जनता केन्द्रित हुने, अब जनपरिचालन गर्ने। यो जनसम्पर्क अथवा आफ्नै वर्गतिर फैलिने भनेको हिजो सत्तामा हुँदा हामी जनतासँग जोडिएका थिएनौँ अथवा उनीहरूसँग हाम्रो सम्पर्क टुटेको थियो भन्ने कुराको अर्थ लाग्छ नि?
होइन, हिजो सत्तामा हुँदा जनताको पक्षमा गरिएका कामहरू, देशको हितमा गरिएका निर्णयहरूलाई जनताको बिचमा पुर्याउनु पर्छ। हामी सत्ता बाहिर, सरकार बाहिर हुँदा पनि निरन्तर रूपमा जनताको बिचमा पुर्याउनु पर्छ भन्ने कुरालाई आधार बनाएर यो जनतामा जाने भनिएको हो, पार्टी सुदृढीकरणमा लैजाने भनेर भनिएको। सत्तामा हुँदा पनि तपाईँले हेर्नुहुन्छ भने जनपक्षीय कामहरू धेरै भएका छन्, होइन? कुनै पनि एउटा पनि भ्रष्टाचारजन्य गतिविधिमा कुनै पनि निर्णय भएको छैन। तस्करहरूलाई जेलमा हालिएको छ, मिटर ब्याजीहरूलाई मिटर ब्याज सञ्चालन गरेर हजारौँ किसानहरूको जनताहरूको जमिन हडप्ने सुदखोरहरूको कानुन बनाएर त्यसलाई चाहिँ एउटा समाधानको बाटोमा अगाडि बढाइएको छ। यस्ता थुप्रै कामहरू सरकारले गरेको छ, जुन कामलाई जनताको बिचमा लैजाउँ, जनतालाई नयाँ ढङ्गले सुशिक्षित गरौँ र यो देशलाई प्रतिगमनको बाटोमा, यो देशलाई अस्थिरताको बाटोमा, यो देशलाई संविधान कार्यान्वयन गर्ने भन्दा अर्को उल्टो बाटोमा लैजाने प्रवृत्तिका विरुद्धको सङ्घर्षमा जनतालाई सचेत गरौँ, गोलबन्द गरौँ भन्ने उद्देश्यमा हामी अगाडि बढ्ने हो।
एउटा समीक्षाको पाटो जस्तो रियलाइजेसनको कुरा पनि हुन्छ नि। माओवादी अब सरकारमा थियो, कहिले काङ्ग्रेससँग उसले सहकार्य गर्यो, कहिले एमालेसँग गर्यो, अब हुँदा खाँदाको सत्ता पनि गयो, अब त्यसको एउटा समीक्षा हुन्छ, त्यो ठाउँमा आफ्नो कमजोरी केही भेटिएन?
होइन, माओवादी आफू कमजोर हुनुका आफ्नै कारण छन्। माओवादी आन्दोलनमा टुटफुट, विभाजन र कार्यनीतिहरू तत्कालीन परिस्थितिमा माओवादी पार्टीलाई एक ढिक्का बनाएर लैजाने सवालमा हाम्रा केही सीमा समस्याहरू, कमी कमजोरीहरू रहे। हामीले महाधिवेशनको दस्तावेजमा पनि प्रस्तुत गरेका छौँ। हाम्रा कमी कमजोरीको एउटा श्रृङ्खला छ, एउटा पाटो छ, त्यसलाई हामी छलफलमा छौँ र त्यसलाई करेक्सन गर्छौँ, हामी सच्याउँछौँ। तर यसको अर्थ यो होइन कि कहिले काङ्ग्रेसलाई प्रयोग गर्ने, कहिले एमालेलाई प्रयोग गर्ने होइन। काङ्ग्रेस र एमाले बरु तपाईँले सोच्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ भने 57-58 सालमा काङ्ग्रेस र एमालेको अवस्था के थियो? सत्तामा भएर यिनले राज्यलाई दोहन गरेर, भ्रष्टाचार गरेर, कमिसन खाएर कुन अवस्थामा पुगेका थिए, जनताबाट कति घृणा र तिरस्कारमा पुगेका थिए र राजाले, तत्कालीन राजाले गलत्याएर यिनलाई सडकमा फालिसकेपछि माओवादीलाई गुहार्न यिनीहरू रोल्पा पुगेका होइनन्। यो इतिहास होइन। त्यस कारणले गर्दाखेरि यो त्यसपछिका दिनहरूमा पनि 64मा माओवादी जुन उपस्थितिमा थियो, जुन अवस्थामा थियो, 70को चुनावमा जाँदा माओवादी पार्टीमा टुटफुट र विभाजन आइसकेपछिको अवस्थालाई काङ्ग्रेस र एमाले आफ्नो फाइदाका लागि कहिले काङ्ग्रेस आउने कहिले एमाले आउने होइन, आफ्नो फाइदाका लागि उनीहरू माओवादीलाई प्रयोग गर्न आएका हुन् र माओवादी पार्टीको उदारता, हाम्रो पार्टी नेतृत्वको उदारतालाई तिनले फाइदाको रूपमा, नत्र यिनले एक्लै चुनाव लडेर जित्ने आँट गरून् त कुनै पार्टीको
माओवादीतिर आएका हुन् उनीहरू होइन? सधैँ सत्तामा रहने त्यो किसिमको लोभ लालसा देखाएको त प्रचण्डले हुन् नि। हामीसँग त 32 नम्बरको सिट छ, यो म्याजिक हो, जादुमय हो, हामी अब जहिले पनि सत्तामा रहिरहन्छौँ, हामी त्यसै निस्किँदैनौँ। यो जादुमय नम्बरको कुरा कसले गरे? आज देखियो त जादु।
होइन नि। सत्तामा किन जाने माओवादी? आफ्नो औचित्य पुष्टि गर्नलाई होइन, तस्करहरूलाई समाउनलाई होइन, मिटर ब्याजीहरूलाई समाउनलाई होइन, विकास निर्माणका राष्ट्रिय गौरवका आयोजनालाई द्रुत गतिमा विकास गर्नको लागि होइन, संविधानलाई कार्यान्वयन गर्नको लागि होइन। यो त देखिएको छ त परिणाममा। माओवादी पार्टीको नेतृत्वको सरकार हुँदाखेरि आर्थिक विकास र उन्नतिका सूचकाङ्कहरू हामीले हेरौँ न एकचोटि। श्रीलङ्काको बाटोमा गएको नेपालको अर्थतन्त्रलाई बिउताएर फेरि एउटा आत्मनिर्भर बनाएको, देशको अर्थतन्त्रलाई बलियो बनाएको प्रचण्ड नेतृत्वको सरकारले होइन। त्यस कारणले गर्दाखेरि यो देशलाई कसले कमजोर बनायो, कसले कमजोर बनाउँदैछ भन्ने कुरा त जनताले मूल्याङ्कन गर्ने विषय होला नि।
आज काङ्ग्रेस र एमाले मिल्नुको पछाडिको कारण माओवादीको धोकाधडी शैली न हो।
होइन, माओवादीको धोकाधडी शैली होइन। काङ्ग्रेस र एमाले मिल्नुको कारण के हो तपाईँहरूले देख्नुभयो नि। आएको भोलिपल्ट विद्युतका माफियाहरूको उद्योगमा पैसा नतिरेरै, महसुल नतिरे पनि लाइन जोड्नु भन्ने निर्देशन दिने कसले?
ती माफिया हुन्, यो देशका उद्योगी व्यापारीहरूलाई माफिया भन्ने।
माफिया होइन नि त। होइन, उद्योगी व्यापारीहरू, राष्ट्रिय उद्योगी व्यापारीहरूप्रतिको हाम्रो दृष्टिकोण क्लियर छ। तर उद्योगी र व्यापारी भयो भन्दैमा राज्यलाई कर नतिर्ने, राज्यका शक्तिहरूलाई प्रयोग गरेर कर छलेर लाइन काटिएको स्थितिमा लाइन जोड्न दबाब दिने, ती माफिया होइनन्। कसको पक्षमा काम गरे यो सरकारले गरिराखेको छ। त्यस कारणले यो गठबन्धनमा माओवादीलाई दोष देखाएर माओवादीको कारणले होइन, यो त यो तस्करहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि भूमाफियाहरू जसले राज्यका नीति नियम र कानुनहरूलाई दुरुपयोग गरेर राज्यको सम्पत्ति हडपे, तिनीहरूमाथिको छानबिन, तिनीहरूमाथिको अनुसन्धान, भुटानी काण्डको अनुसन्धान, काण्डै काण्डहरूको अनुसन्धान र छानबिनले अब समातिन्छौँ, अब पक्राउ पर्छौँ, अब जेल जानुपर्छ भन्ने चिन्ताले भयग्रस्त भएर यिनीहरूको गठबन्धन भएको भन्ने कुरा त दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ नि।
त्यसको बारेमा त
त्यस कारणले गर्दाखेरि अब यो कुरामा माओवादीलाई देखाएर काङ्ग्रेस र एमालेको गठबन्धन भयो या अनेक नारा दिइएको छ, यहाँ स्थायित्वको नारा दिइएको छ, यहाँ थुप्रै भ्रष्टाचार विरोधी कुरा गरिएको छ, सुशासनको कुरा गरिएको छ, यो गलत कुरा
त्यसो भए सत्तामा रहँदा माओवादीले केही पनि कमजोरी गरेन, उसको कमजोरी छैन, ऊ दुधले नुहाएको पार्टी हो।
होइन। सत्तामा हुँदा त माओवादीले गरेको काम त मैले भने नि,
चाहे काङ्ग्रेससँगको गठबन्धनको सवालमा होस्, चाहे एमालेसँगको गठबन्धनको सवालमा होस्, माओवादीको कुनै पनि गल्ती छैन। जति गल्ती कमजोरी हुन् ती एमालेका हुन्, ती काङ्ग्रेसका हुन्।
यति कुराको त फरक हो। काङ्ग्रेस र एमालेको सत्तामा हुँदाखेरि उनीहरूले के राम्रा काम गरे भनेर प्रश्न गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ, टर्च बालेर हेडलाइट बालेर खोज्नुपर्ने हुन्छ। माओवादी नेतृत्वको सरकारमा के कमी कमजोरी भयो भनेर हेडलाइट बालेर खोज्नुपर्ने हुन्छ, टर्च बालेर खोज्नुपर्ने हुन्छ। माओवादी पार्टीले नेतृत्व गरेको सरकारले जनताको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, परिवर्तनको पक्षमा र तस्करहरूको विरुद्धमा, भूमाफियाहरूको विरुद्धमा, वैदेशिक हस्तक्षेपका विरुद्धमा चालेका कदमहरूले सही यो देशको लागि संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा चालेका कदमहरूले माओवादी पार्टीको नेतृत्वको सरकारले सही काम गरेको छ भन्ने त स्थापित छ नि।
यो उपयोगको राजनीति जो माओवादीले गर्यो आज त्यसैको फल हो। के गरिस् मङ्गले, दुःख पाइस् मङ्गले, आफ्नै ढङ्गले भन्ने एउटा उखान छ नि।
होइन, सत्ताविहीन हुनु भनेको दुःख होइन नि। सरकारबाट बाहिरिनुलाई हामीले दुःखको रूपमा लिने होइन।
उपयोगको राजनीति गर्दाखेरि कुन अवस्थामा पुग्दो रहेछ?
होइन, हामीले उपयोगको राजनीति होइन, हामीले देशको जिम्मेवारी, देशलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो पार्टी, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले लिनुभएको हो। आवश्यकता पर्यो भने फेरि पनि लिइन्छ, तर यो होइन कि सरकारभन्दा बाहिर हुँदा वा सरकारमा हुँदा फरक किसिमको व्यवहार माओवादी पार्टीले देखाउँदैन। देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी, समाजप्रतिको जिम्मेवारी, परिवर्तनप्रतिको जिम्मेवारी, विकासप्रतिको जिम्मेवारीमा माओवादी पार्टी कहिले पनि सत्तामा हुँदा वा बाहिर हुँदा कहिले पनि फरक हुँदैन। दुःख र सुखको कुरै छैन।
माओवादी एउटा ट्याक्टिसमा छ भन्ने देखिन्छ, किनभने काङ्ग्रेस र एमालेको बारेमा धारणा बनाउँदा माओवादी एमालेप्रति बढी एग्रेसिभ छ, काङ्ग्रेसप्रति अझै नरम छ। काङ्ग्रेस र काङ्ग्रेसका नेताहरूलाई माओवादी र माओवादीका नेताहरूले त्यत्रो प्रहार गरिरहेका छैनन् जति एमालेलाई गरिरहेका छन्। यो भित्री कारण के हो, किन यस्तो?
होइन, यसमा
कहीँ फेरि काङ्ग्रेससँग भइहाल्छ कि भन्ने न हो।
होइन, माओवादी पार्टीले गुण र दोषको आधारमा समर्थन र विरोध गर्छ, तथ्यको आधारमा विरोध गर्छ, तथ्यको आधारमा उजागर गर्छ। अब यो निर्णय मैले अघि भने नि, विद्युत महसुल नतिरिकन उद्योगहरूमा लाइन जोड्नु भन्ने निर्देशन दिने कुरा त राष्ट्रको हितमा छैन नि।
औद्योगिक व्यवसायलाई संरक्षण गर्ने दायित्व पनि त सरकारको हो नि।
संरक्षण गर्ने ठिक छ, संरक्षण गर्ने कुरालाई मैले अन्यथा भनेन, तर
विद्युत प्राधिकरणले गल्ती गर्न सक्दैन, उसले चाहिँ विद्युत बालेको चाहिँ सम्पूर्ण बिल त्यो डाटा राख्नु पर्दैन।
होइन, प्राधिकरणले होइन, सर्वोच्च अदालतको न्यायाधीशले गल्ती गर्नुभयो, आयोगले, विद्युत नियमन आयोगले गल्ती गर्यो भन्न सक्छौँ हामी। विद्युत प्राधिकरणले मात्रै होइन होला नि, यो देशको सरकारले गल्ती गर्यो भनेर भन्ने।
सरकारले
ठुला उद्योगी भयो भने उनीहरूले महसुल नतिर्ने।
महसुल माफ गर्ने भनेको छैन, सरकारले महसुल उठाउने, तर उनीहरूलाई अन्याय भएको छ, नबालेको पनि यदि शुल्क मागिएको छ भने त्यो ठाउँमा अनुसन्धान गर्ने हो।
ए हजुर, 2000 रुपियाँ तिर्न नसकेर लाइन काटिएका जनताको घरमा लाइन नजोड्ने, त्यो लाइन जोड्न निर्देशन दिनुहोस् न। यहाँ अरबौँ रुपियाँ नतिर्ने उद्योगीहरूलाई चाहिँ छुट दिने, यो कहाँको न्याय हुन्छ?
त्यो पनि 6वटा उद्योग।
कहाँको न्याय हुन्छ यो? त्यस कारणले गर्दा न्यायको परिभाषामा हामी जानु पर्यो। 2000 रुपियाँ तिर्न नसकेर लाइन काटिएका हजारौँ यो उपभोक्ताहरूको लाइन जोड्नु पर्दैन। यदि सही किसिमको गठबन्धन हुन्थ्यो, देश र जनताप्रति जिम्मेवार गठबन्धन हुन्थ्यो भने, प्रधानमन्त्री हुन्थ्यो भने त्यो किसिमको निर्देशन दिनुपर्छ नि।
तर एउटा कुरा के हो भने यो अहिलेको इस्यु होइन, यो 7-8 वर्ष पुरानो हो र यो बिचमा माओवादी पनि थुप्रै पटक सत्तामा बस्यो। त्यो बेलामा के भयो माओवादीले? ऊर्जा मन्त्री त माओवादीकै थिए बढी।
त्यही प्रक्रियामा त गयो नि, तिर्ने भन्ने निर्देशन दियो,
जति बेला माओवादीका नेताहरू ऊर्जा मन्त्री थिए त्यो बेलामा के भयो? केही पनि भएन।
जहिले पनि निर्देशन दियो, कार्यान्वयनमा लग्यो र कानुनी प्रक्रिया मार्फत भए पनि जसरी पनि लाइन काटेर भए पनि असुल गर्नुपर्छ भनेर भन्यो। तर काङ्ग्रेस र एमालेको नेतृत्वमा, एमाले नेतृत्वमा आउन साथ के गर्ने भनेर भन्दाखेरि तिर्नु पर्दैन भनेर संरक्षण गर्ने। यसले कसको संरक्षण गर्यो? तपाईँले हेर्नुभयो नि, यो ठुला काण्डहरूको छानबिन गर्न इमान्दारीका साथ लागेका राष्ट्रसेवक कर्मचारी, प्रहरी अधिकृतहरूलाई रातारात सरुवा गरेर यो सरकारले गर्न खोजेको, दिन खोजेको सन्देश के हो?
यो त सबैले गर्दा रहेछन् है, जसको सरकार आए पनि कर्मचारी र प्रहरीको सरुवा धमाधम।
होइन नि, एउटा नियममा, एउटा नियमित प्रक्रियामा हुने सरुवा त्यो आफ्नो ठाउँमा छ, तर जसले भुटानी शरणार्थी काण्डका नायकीहरूलाई पक्राउ गर्यो, जसले ती काण्डहरूको अनुसन्धान गर्यो, भूमाफियाहरूको काण्ड, बालुवाटार काण्ड, तपाईँ गिरिबन्धु टी स्टेट काण्डहरूको अध्ययन गरेर फाइलहरू तयार गर्दै अगाडि बढ्यो, ती अफिसरहरूलाई आउन साथ कारवाही गर्ने, नियम विपरीत तुरुन्त तुरुन्तै प्रक्रिया मिचेर भए पनि सरुवा गरिहाल्ने प्रक्रियाले यो सरकार, यो गठबन्धन कतातिर जाँदैछ भन्ने देखिन्न।
किन होइन? तपाईँहरू प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदा गृहमन्त्री रवि लामिछानेलाई बनाइसकेपछि सरुवाहरू के कस्ता भएका थिए? सहकारीको के भयो, सुनको के भयो, बज्राचार्यलाई कहाँ हटाइयो, उनीमाथि कसरी छानबिन भयो सिआइबीको, त्यसपछि श्याम गेवालीलाई किन ल्याइयो, श्याम गेवालीमाथि के चार्ज थियो, आज श्याम गेवालीमाथि अनुसन्धान भइरहेछ। यो त सबै राजनीतिक दल र नेताहरूले गर्ने एउटा नियमित प्रक्रिया जस्तै भइसक्यो।
होइन, सरुवा गर्ने एउटा कुरा हो, तर भुटानी शरणार्थी काण्डका आरोपितहरूलाई पक्राउ गर्ने अफिसरलाई पुरस्कार दिने कि सरुवा गरेर सजाय दिने?
त्यो त सबैले गर्दा रहेछन् भने त यो त साझा चरित्र रहेछ।
गरेनन् नि सजाय। होइन, साझा चरित्र होइन, माओवादीले त्यसो गरेको छैन। माओवादी नेतृत्वमा के भएको छ भने काण्डहरूको छानबिन गर्ने
भलै गृहमन्त्री रवि लामिछाने थिए,
त्यति बेला सम्मान्य
नेतृत्व त माओवादीको हो नि सरकारको।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको कुरा हामीले तपाईँहरूले मिडिया मार्फत हामीले थाहा पाएको हो नि। दोषी उप जोसुकै होस्, आफ्नै पार्टीको उपाध्यक्षलाई समेत कानुनी कठघरामा उभ्याएको होइन। आफ्नै पार्टीका हुन् या बाहिरका हुन्, अनुसन्धानले तान्छ भने मलाई पनि लिएर कठघरामा उभ्याउनुहोस् भन्ने प्रधानमन्त्रीको दम हैसियत अहिलेका प्रधानमन्त्रीसँग छ छैन नि।
अब रवि लामिछानेलाई संसदमा रक्षा गर्ने, राज प्रतिपक्षमा पुगेर पनि रवि लामिछानेलाई शिरमा बोकेर हिँड्ने ती विवादित पात्र जोमाथि अनुसन्धान भइरहेको छ, जोमाथि थुप्रै चार्जेसहरू छन्, यो पनि त घाम जस्तै छर्लङ्ग छ नि।
अनुसन्धान गर्नमा त माओवादी पार्टीले कहाँ रोक्या छ र? गरोस् न अनुसन्धान। ल हिजो त हामीले चोख्यायौँ भनेर आरोप लगाइन्छ भने आज छानबिन गरेर दोषी पत्ता लगाए भइहाल्यो नि, दोष र कमी कमजोरी पत्ता लगाए भइहाल्यो नि।
तपाईँहरू त चोख्याएर हिँड्नु भयो नि त। माओवादीलाई देशको चिन्ता भन्दा पनि सरकार ढल्छ कि भन्ने चिन्ता थियो त्यो बेलामा, त्यही भएर गृहमन्त्री रवि लामिछानेको त्यत्रो चाहिँ रक्षा गर्नु परेको।
होइन, माओवादी पार्टीले रक्षा गरेन
21 सिट उनी जाने बित्तिकै सरकार ढल्ने, अनि त्यसपछि गलत कुरोलाई पनि प्रश्रय दिएर बस्ने,
होइन, माओवादी पार्टीले रवि लामिछाने होइन, माओवादी पार्टीले रवि लामिछानेको रक्षा होइन, छानबिन गरेर दोषी ठहरिन्छन् भने तत्काल हटाएर कारबाही गर्नुपर्छ भन्ने बाटोमा त त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो नि।
त्यो ठाउँमा त रियलाइज गर्नु पर्यो नि माओवादीले। कहाँ हटाइयो त?
हटाइयो त, पहिलो पटक हटाइएको होइन,
उहाँले संसदमा जसरी प्रष्टीकरण दिनुभयो त्यसको कत्रो आलोचना भयो देख्नु भएन?
होइन पहिलो पटक हटाइएको होइन, पहिलो पटक त छानबिन होस् भनेर हटाइएको नि होइन।
उनी त सर्वोच्च अदालतले हटाएको हो।
जे भए पनि त हटाइयो, हटेकै हो नि, त्यति बेला हटाइएकै हो भने कानुनलाई कानुन त दोषी ठहरिए भने, कानुन त उनलाई पदबाट बर्खास्त गर्नुपर्ने भयो भने भएको अवस्थामा पनि बचायो भने एउटा कुरा हो। कानुन र छानबिन अनुसन्धानले दोषी नदेखाउँदै बाहिर मिडियामा आएको हल्लाको भरमा उनलाई पदमुक्त गर्ने भन्ने त हुँदैन नि।
यो राजनीतिक शक्ति बढाउनुको निम्ति आज पनि रवि लामिछाने यी पात्रलाई अथवा उनको पार्टीलाई तपाईँहरू बोकेर हिँड्नु भएको छ। रवि लामिछाने मात्रै होइन, उनको पार्टीका एकपछि अर्को माथिल्लो तहका नेताहरू विवादमा पर्दै गएका छन्। थुप्रै राष्ट्रियताको कुरो उठिसकेका छ। यहाँ देश अर्को देशमा मिलाउने, कसैको छातामा राख्ने त्यो सन्दर्भ पनि उठिसकेका छन्। त्यस्तो विवादित पार्टी र उनका नेताहरूलाई माओवादी केवल राजनीतिक शक्ति आर्जन गर्नको निम्ति बोकेर हिँडेको छ। सहकार्य गर्ने रे अब रासोपासँग मिल्छ तपाईँहरूले गर्ने यसो
होइन, रासोपा नेपालको राजनीतिमा छोटो समयमा उदाएको एउटा शक्ति हो। यो यथार्थलाई त हामीले स्वीकार्छौँ नि, सबैले स्वीकार्नुपर्छ नि। रासोपालाई माओवादी पार्टीले बोकेर ल्याएको पनि होइन र बोक्न जरुरी पनि छैन।
सहकार्य गर्ने? तपाईँहरूको पदाधिकारी बैठकमा हेर्नुहोस् त कति महत्त्वका साथ छलफल भएको छ।
तर नीतिको आधारमा, कार्यक्रमको आधारमा कतिपय इस्युहरूमा कुरा मिल्छ भने रासोपा मात्रै होइन, सहकार्य त हुनसक्छ नि, अरूसँग पनि हुनसक्छ। संविधानको रक्षा गर्ने, सुशासनको कायम गर्ने, भ्रष्टाचार तस्करी र कमिसनलाई रोक्ने सवालमा, जनताका एजेन्डाहरूलाई उठाउने सवालमा, प्रतिगमनलाई रोक्ने सवालमा, संविधानका विरुद्धका गतिविधिहरूलाई रोक्ने सवालमा त सहकार्य हुन सक्छ नि। रासोपासँग हुनसक्छ, अरू शक्तिहरू हुनसक्छ, त्यसलाई बोकेको अर्थमा लिनु हुँदैन।
यदि तपाईँहरूलाई संविधानको चिन्ता हो भने जुन जुन शक्तिले यो संविधान बनाएका हुन् ती शक्तिहरू बिच पो सहकार्य हुन्छ। जसले निर्माण गर्यो, जसले बनायो, उसलाई पो माया हुन्छ त, जसको सरोकारै छैन। यो संविधान बनाएको त माओवादी, काङ्ग्रेस, एमाले तपाईँहरूले होइन।
होइन, संविधान बनाउनेले मात्रै रक्षा गर्नुपर्छ भन्ने छैन नि। संविधान बनिसकेपछि आएको शक्तिले संविधान रक्षा गर्छु भन्दा नपाउने। संविधान बनाएर आएको शक्तिमध्येको एउटा शक्तिले संविधान संसद विघटन गरेर संविधानलाई नै चुनौती दिएर पछाडि धकेल्न खोजेको अवस्थालाई हामीले के भन्ने?
कोबाट खतरा छ संविधान?
संविधान त मलाई लाग्छ अहिलेको गठबन्धन र गठबन्धनको नेतृत्व गरिरहेको शक्तिबाट, अहिलेका प्रधानमन्त्रीबाट यो देशको संविधानलाई बढी, यो देशलाई बढी घाटा हुने सम्भावना मध्ये
कसरी?
तिनवटा कारणले। एउटा, उहाँले दिएको सुशासनको नाममा उहाँले सञ्चालन गर्दै गरेको कुशासन, भ्रष्टाचारीहरूको संरक्षण, तस्करहरूको संरक्षण, भूमाफियाहरूको संरक्षण र अपराधीहरूको संरक्षण। तपाईँले हेर्नुभयो भने अहिलेको मन्त्री परिषदमा सहभागीहरूको नाम लिँदाखेरि देखिन्न, उहाँहरूले देखाउने चित्र, उहाँहरूले देखाउने तस्बिरले देखाउँदैन यो देशमा कुशासन बढावा वर्तमान सरकारका प्रधानमन्त्रीले गरिराख्नु भएको छ भने यो देशमा घाटा एउटा कारणले यो छ। दोस्रो कुरा, उहाँले भ्रष्टाचार रोक्छु भनेर भन्नुभएको छ, जहाँ भ्रष्टाचार अहिलेका मन्त्रीहरू स्वार्थबाजी नै मन्त्रालयमा उहाँहरूले मन्त्रीहरू पठाउनु भएको छ र गलत निर्णयहरू गर्दै गर्दै उहाँ अगाडि बढिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि सुशासनमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा भ्रष्टाचारीहरूलाई संरक्षण गरेर यो देशलाई बर्बादीको बाटोमा, यो देशको अर्थतन्त्रलाई सिद्ध्याउने बाटोमा उहाँ लागिराख्नु भएको छ। तेस्रो खतरा पनि म के देख्छु भन्दाखेरि यो देशका प्रधानमन्त्रीले आएको भोलिपल्टदेखि या अहिलेसम्म पनि एक महिना भइसक्यो, तपाईँले एउटा पनि राम्रो काम यो गरे भनेर देख्नुभएको छ? यहाँ विभेद गरिएको छैन। हवाई दुर्घटनामा निधन भएका नागरिकहरूलाई एक किसिमको सम्मान, बस दुर्घटनामा निधन भएका नागरिकहरूलाई एक किसिमको सम्मान, यो निराश बनाउने कुरा होइन। जनतालाई, जनताको भावनामा निराश बनाउने कुरा होइन। यो सत्तामा सरकारमा समावेशिता, तपाईँ यो संविधान, म भन्दैछु यो संविधान दलितहरूले लडेर ल्याएको संविधान होइन, महिलाहरूले लडेर ल्याएको संविधान होइन।
जस तपाईँले पनि प्रधानमन्त्री,
आज समावेशिताको आवाज बुलन्द गर्ने शक्तिहरूलाई निराश बनाएर यो देश अगाडि बढ्छ?
त्यो त तपाईँहरूको क्याबिनेटमा पनि थियो, दलित नभएको, महिलाको सङ्ख्या कम भएको, त्यो त तपाईँहरूको क्याबिनेटमा पनि थियो।
थिएन। सबभन्दा बढी समावेशीताको नारा दिने, उठाउने र त्यसलाई कार्यान्वयनमा लैजाने माओवादी पार्टीले हो।
नारा दियो, नारा दियो। प्रचण्डको क्याबिनेटमा दलितको थिएन, कोही पनि थिएन नि,
दलित मन्त्रीहरू थिएन, किन नहुनु?
कोही थिएन। पछिल्लो क्याबिनेटमा दलितको थिएन। यो प्रश्न त माओवादीलाई उठेकै हो र विभिन्न ठाउँमा गएर प्रचण्डले म बनाउँछु भन्नुभएको थियो। खैर केही छैन। अब यो संविधान जो प्रचण्डबाट चिन्ता व्यक्त गर्दै ओलीमाथि जो तपाईँले दोषारोपण गर्नुभयो उनका कारण संविधानहरू खतरामा छन् भनेर, अब उहाँहरू त संविधान संशोधनको बाटोमा जाँदै हुनुहुन्छ। उहाँहरूले गर्न खोजेका संशोधन के त? तपाईँ रोक्न सक्नुहुन्छ यो संशोधन? अब
होइन, संविधान संशोधन गरेर देखाए भइहाल्यो नि उहाँहरूले।
तपाईँ रोक्न सक्नुहुन्छ?
होइन, हामीले रोक्ने किन?
उनीहरूसँग दुई तिहाई छ, दुई तिहाईबाट गरिने संशोधन वैध हुन्छ।
होइन, दुई तिहाई हो। यो देशमा संविधान जारी गर्दा यी सबै पार्टीहरूको सहमति होइन र? संविधान जारी गर्दाखेरि सर्वसम्मत ढङ्गले जारी गर्ने, अहिले कार्यान्वयनमा अगाडि बढाउँदै गर्दा संशोधन गर्दा दुईटा पार्टीले मात्रै गर्छौँ भनेर उहाँहरूले जे किसिमको सहमति गर्नुभएको छ, ल्याए भइहाल्यो नि, गरे भइहाल्यो नि।
दुई तिहाईबाट गरिने संशोधन त तपाईँहरूले मान्नु पर्यो नि, यो त संविधान सम्मत कानुन सम्मत कुरा हो।
होइन, मान्ने नमान्ने माओवादीको आफ्नो ठाउँमा छ, त्यसले देशको हित गर्छ कि गर्दैन, जनताको हित गर्छ कि गर्दैन भन्ने कुरालाई आधार बनाएर माओवादी पार्टीले निर्णय गर्छ। त्यसले हामी संशोधन गर्नै हुन्न भन्नेमा हाम्रो पार्टी होइन नि।
अब थ्रेसोल्ड बढाउने, लगभग 10%मै लैजाने, त्यस्तै परे मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने, दुईटा पार्टी रहन्छन् यहाँ, एउटा एमाले एउटा काङ्ग्रेस, त्यसबाहेककाहरू सकिन्छन्। यो योजनाका साथ उनीहरू गएको देखिन्छ र एमालेका महासचिवले त खुल्लम खुल्ला भन्दै हुनुहुन्छ।
होइन, उहाँहरूले त धेरै कुराहरू भन्नुहुन्छ, यथार्थ र परिणाम अर्कै कुरा देखिन्छ। तपाईँले हेर्नुभयो भने मैले अघि नै पनि भने, 55-56 सालतिर यो देशमा माओवादीलाई निमिट्यान्न पार्छौँ, सिद्ध्याउँछौँ र यो देशमा काङ्ग्रेस र एमाले सुशासन दिन्छौँ भनेर त उहाँहरूले नारा लाउनुहुन्थ्यो नि। त्यो बेला पनि काङ्ग्रेस र एमाले फेल भएर त्यो बेला 4जना कार्यकर्ताले सडकमा जुलुस निकाल्ने स्थिति नभएको अवस्थामा रोल्पा गएर माओवादीलाई हार गुहार गरेर उहाँहरूको अस्तित्व माओवादीले जोगाइदिएको होइन?
त्यो धातु माओवादीसँग अब छैन।
किन छैन?
माओवादीसँग न संरचनागत रूपमा त्यो धातु छ, न उनीहरूसँग वैचारिक र एउटा साङ्गठनिक पक्ष पनि देखिन्छ। अब अघि मैले भने नि माओवादीका दुईटा चरित्र, त्यो बेलामा तपाईँहरू सत्तामा हुनुहुन्थेन, माओवादी छुट्टै धातुले बनेको जनकेन्द्रित तपाईँहरू हुनुहुन्थ्यो। सत्तामा आइसकेपछि सत्ताको उन्माद, सत्ताको स्वाद, सत्ताको त्यो चास्नीमा माओवादी यसरी डुबेको छ। यो त माओवादी पनि समीक्षाको विषय बनेको छ नि। टुटफुट भएको छन्। आज माओवादीका हिजोका कहाँ गए? पूर्व माओवादीलाई अघि नै टर्च बाल्दै भन्दै हुन्थ्यो नि, यो माओवादी नेताहरूलाई टर्च बालेर खोज्नुपर्ने परिस्थिति देखा परिसक्यो। आज माओवादीका नेताहरू सत्ताको चास्नीमा डुबेर कहाँ छन्? त्यही भएर आफ्नै वर्गतिर फर्किने, जनतातिर फर्किने भनेर त्यो निर्णय गर्नुपर्ने अवस्था आयो। माओवादी बदलिसक्यो, यो पहिला जस्तो छैन।
कमी कमजोरी आफ्नो ठाउँमा छन्। माओवादीको कमी कमजोरीको बारेमा हामी छलफलमा छौँ, तर यो होइन कि माओवादी पार्टीको भविष्य छैन, माओवादी पार्टी कमजोर बन्यो। यो त बाहिर खडा गरिएको एउटा हुइम हो। हिजोका दिनमा पनि माओवादी सकियो भन्थे, माओवादी पार्टी जागेर आयो नि। युद्धको बेलामा माओवादी पार्टीलाई सयौँ पटक सिद्धियो, माओवादी खतम भयो, ध्वस्त भयो भनेर घोषणा त हुने गर्थ्यो त माओवादी पार्टी जागेर आयो। माओवादी पार्टी बिना यो देश अगाडि बढ्न सक्दैन। तपाईँले भन्नुभयो सत्तामा आएर माओवादी पार्टी सत्ताको चास्नीमा डुब्यो भनेर भन्नुभयो। यो उज्यालो नेपाल कसले बनायो? 18 घन्टाको लोड सेडिङ मुक्त गरेर यो देशलाई उज्यालोको यात्रामा कसले लग्यो? माओवादी पार्टीले होइन। यो देशका उत्पीडित आदिवासी जनजातिहरूलाई, दलितहरूलाई राज्यका समावेशी निकायमा कसले लग्यो? माओवादी पार्टी र उसको एजेन्डाले होइन।
अनि माओवादी आन्दोलनले यो देशमा रूपान्तरणको निम्ति गरेको प्रयास र त्यो योगदान भुल्न सकिँदैन, त्यसका पोजिटिभ आस्पेक्टहरू पनि छन्, तर नेगेटिभ आस्पेक्टहरू जो छन् त्यो कुरा त माओवादीले स्वीकार्नु पर्यो नि।
हो, कमी कमजोरी हामी स्वीकार्छौँ, तर माओवादी पार्टीका थोरै कमी कमजोरीलाई धेरै ठुलो पहाड बनाउने र माओवादी पार्टीले गरेका ठुला राम्रा कामहरूको सगरमाथालाई पनि लिएर तल चुरे बनाएर पेश गर्ने प्रवृत्तिका विरुद्धको लडाइँमा माओवादी पार्टी उत्रिन्छ र त्यो लडाइँले माओवादी पार्टीलाई हेर्नुहोला देशको सर्वाधिक ठुलो पार्टी बनाएर हामी स्थापित गर्छौँ।
यसमा नीतिगत रूपमा तपाईँहरूको समस्या एउटा देखिएको छ। जस्तो मैले देखेको सिधा एउटा नीतिगत समस्या माओवादी के हो भने भर्खरै पदाधिकारी बैठक तपाईँहरूको सकियो, त्यसमा 84को निर्वाचन एक्लै लड्ने भनियो। हुन त यो काङ्ग्रेसको महासमिति बैठकभन्दा अगाडि पनि माओवादीले यो प्रकारको निर्णय गरेको देखिन्छ, आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने भनेर। एकातर्फ यस्ता निर्णय गर्ने, यो किसिमले आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै जाने, स्कुलिङ त्यस्तो गर्ने, अर्कोतर्फ समाजवादी मोर्चा बनाउने, समाजवादी मोर्चा त माधव नेपाल लगायतका शक्तिहरू त्यहाँ छन् नि, अर्कोतर्फ वामपन्थी एकताको कुरा पनि गर्ने, माधव नेपालहरूसँग सहकार्य पनि गर्ने, यो मिलेन नि त कुरा। अब उनीहरूलाई पनि लोभ देखाएर प्रलोभन देखाएर सँगसँगै सकभर वामपन्थी एकताको कुरा गर्ने अनि चुनाव चाहिँ एक्लै लड्छु भन्ने, यो चाहिँ धोकाधडी भएन। यस्तो किसिमको नीतिले अगाडि बढेर फेरि पनि माओवादीले के गर्न खोज्या?
होइन, एउटा पार्टीले एक्लै चुनाव लड्छु भनेर आँट गर्ने कुरा, निर्णय गर्ने कुरा यो अन्यथाको कुरा हो र
अनि समाजवादी मोर्चाका घटकहरूलाई के गर्ने
त्यो एक्लै चुनाव लड्छु भन्दैमा समाजवादी मोर्चा र विचार मिल्नेहरूसँग, नीति मिल्नेहरूसँग, कार्यक्रम मिल्नेहरूसँग हामी मिल्दै मिल्दैनौँ भन्ने हो र?
हो? त्यही भनेको चुनावी सहकार्य तालमेल गर्ने कि नगर्ने,
त्यो होइन नि, होइन। माओवादी पार्टी एक्लै चुनाव लड्ने सामर्थ्यका साथ अगाडि बढ्ने पार्टीले निर्णय गर्छ, यो स्वाभाविक कुरा हो, यो निर्णय गर्नुपर्छ, अडिन्छ।
त्यसमा अडिन्छ माओवादी?
दोस्रो कुरा म तपाईँलाई भन्दैछु, लड्छ र लड्नुपर्छ, हामी सक्छौँ।
84को निर्वाचनमा माओवादी एक्लै चुनाव लड्ने अडिन्छ?
किनकि माओवादी पार्टीले यो देशको संविधान निर्माणमा निर्णायक भूमिका खेलेको, यो देशको शान्ति प्रक्रियामा निर्णायक भूमिका खेलेको, यो देशको विकास प्रगति र समुन्नतिमा निर्णायक भूमिका खेलेको, तस्करी, कमिसनखोर, राज्य स्रोतमाथि लुटपाट गर्ने लुटेराहरूको स्वार्थमाथि, उनीहरूको स्वर्गमाथि धावा बोलेको माओवादीले हो। यो कुरा जनताले बुझिसकेका छन्। यो जगमा माओवादी पार्टीले एक्लै चुनाव लड्ने र त्यसमा माओवादी धारालाई गोलबन्द गर्ने, वामपन्थी शक्तिहरूलाई गोलबन्द गर्ने, माओवादी पार्टीको नेतृत्वमा एक्लै चुनाव लड्ने कुरालाई के अन्यथा कुरा भयो?
अब माओवादी शक्तिहरू वामपन्थीहरूलाई गोलबन्द गर्ने भन्नुभयो, तर पार्टीभित्रै प्रचण्डको विकल्प खोजिँदैछ। प्रचण्डलाई त सत्ता हस्तान्तरणको दबाब पार्टीभित्रै परिसक्यो, के को अरूलाई गोलबन्द गर्ने? अब स्वयं आफैले स्टेप डाउन गर्नुपर्ने अवस्था आइसक्यो।
खै यो तपाईँले भनेपछि मैले यो सुन्दैछु, पार्टीभित्र प्रचण्डको विकल्पको रूपमा अहिले कुनै पनि नेताले दाबी पेश गरेको कुनै पनि स्थिति, म केन्द्रीय कमिटीको सदस्य, केन्द्रीय कमिटीको बैठकमा होस् या आन्तरिक कुनै पनि फोरमहरूमा पार्टी नेताले दाबी गरेको, विकल्प प्रस्तुत गरेको मैले थाहा पाएको छैन र त्यो होइन।
सिधा सिधा रूपमा प्रचण्डलाई तपाईँले छाड्नु पर्यो भन्न नसके पनि घुमाउरो शैलीमा त्यहाँ प्रचण्डलाई आग्रह गर्दै, तपाईँ अब 45 सालदेखि नेतृत्वमा हुनुहुन्छ, 30-35 वर्ष बसिसक्यो, यदि तपाईँ चाहनुहुन्छ भने हामी तयार छौँ। नेताहरूले त सार्वजनिक कार्यक्रममा पनि खुल्लम खुल्ला भन्न थालिसके। नरबहादुर कर्मचारीको अस्ति स्मृति दिवसको सन्दर्भमा त त्यहाँ नारायण काजी श्रेष्ठले ओपनली भन्नुभयो, पार्टीमा हरिबोल गजुरेलहरूले मुखरित भइसके, जनार्दन शर्माहरू मुखरित भइसके, अब सत्ता हस्तान्तरणको समय भयो भनेर। यो चिज त तपाईँ केन्द्रीय सदस्यहरूको जानकारीमा हुनुपर्ने हो।
यो बाहिर क्रिएट गरिएको र्युमर हो। स्वयं नारायण काजी कमरेडले, स्वयं हरिबोल कमरेडले र स्वयं जनार्दन शर्माले उहाँहरूले बेला बेला प्रष्ट ढङ्गले भन्नुभएको छ कि यो पार्टीमा अध्यक्ष कमरेड प्रचण्डको विकल्प छैन, उहाँको नेतृत्वमा होइन।
उहाँलाई धक्का दिएर होइन, उहाँलाई अनुरोध गरेर अब हस्तान्तरण गर्नुहोस्।
एकपटक कमरेड प्रचण्डले जे सङ्कल्प गर्नुभएको छ पार्टीको विधान अधिवेशनमा, पार्टीको आठौँ महाधिवेशनमा कमरेड प्रचण्डले के सङ्कल्प गर्नुभएको छ भने 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भन्ने एउटा दृष्टिकोण, एउटा बृहत भिजन उहाँले प्रस्तुत गर्नुभएको थियो र त्यसलाई सर्वसम्मत ढङ्गले पारित गर्ने क्रममा पारित भइसकेपछि उहाँले एउटा सङ्कल्प गर्नुभएको थियो। अहिलेको शान्ति प्रक्रिया, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्माण र यो परिवर्तनका निम्ति जे निर्णायक भूमिका खेले, एकपटक यो 21औं शताब्दीमा समाजवादको नेपाली बाटोलाई प्रयोग गर्ने र नेपाली समाजलाई एक स्टेप अगाडि बढाउनको लागि म नेतृत्व गर्छु भन्ने सङ्कल्प उहाँले गर्नुभएको छ र त्यो सङ्कल्पमा माओवादी पार्टीका सबै नेता र कार्यकर्ताहरू एकढिक्का छन् र त्यसलाई अगाडि बढाउने कुरामा कहीँ कतै दुविधा, विवाद या आशंका छैन।
अब हुन त यो माओवाद, मार्क्सवाद अथवा कम्युनिस्ट भन्नेहरू भौतिकवादमा विश्वास गर्छन्, अध्यात्ममा रुचि हुँदैन, देवी देवता मान्दैनन्। तैपनि माओवादीमा प्रचण्डलाई देवत्वकरण गर्ने काम भइरहेको छ। म हिजो पार्टीकै एकजना नेता, पूर्व मन्त्री वर्षमान पुन, नामै लिउँ न, उहाँको एउटा स्टेटमेन्ट सुन्दै थिएँ। पृथ्वीनारायण शाहसँग तुलना गर्नुभएको छ उहाँले प्रचण्डलाई। पृथ्वीनारायण शाहपछिको युग नायक प्रचण्ड हो। एउटा व्यक्तिलाई यसरी देवत्वकरण गर्ने तपाईँहरूको पार्टीमा त 101 अप्सनहरू छन् नि। प्रचण्ड हुन्जेलसम्म अर्को नेतृत्व कल्पनै नगर्ने, पार्टीलाई जीवन्त रूप, यसलाई एउटा रूपान्तरणको युग, यसलाई एउटा गति दिने, त्यसमा विश्वास गर्नुहुन्न तपाईँहरू?
हामी देवत्वकरणमा हामी विश्वास गर्दैनौँ, हामी नायकत्वमा चाहिँ हामी विश्वास गर्छौँ। नायकत्व नेपाली इतिहासको उत्पीडित जातिलाई, उत्पीडित क्षेत्र, उत्पीडित भूगोलका ओझेलमा परिएका, दोस्रो दर्जामा पारिएका नागरिकहरूलाई आफ्नो अधिकारका लागि गाउँदेखि, बस्तीदेखि, झुप्रादेखि, झुपडीदेखि लिएर जगाएर यो देशको शासन सत्तामा पुर्याउने, यो देशको सत्ता सञ्चालक बनाउने, यो देशमा गणतन्त्र स्थापना गर्ने नायक कमरेड प्रचण्ड हो। यसमा पृथ्वीनारायण शाह पछाडि यो देशमा यतिको नेतृत्वदायी भूमिकामा कोही छ भने कमरेड प्रचण्ड नै हो भन्ने कुरालाई यो इतिहासले कुनै न कुनै दिन सर्वसम्मत ढङ्गले साबित गर्नेछ।
पृथ्वीनारायण शाह राजा हुन्, उनी सबैका साझा थिए। प्रचण्ड राजा होइनन् र उनी सबैका साझा पनि होइनन्। कसरी तुलना हुन्छ?
होइन, राजा भन्न बित्तिकै साझा भन्ने त त्यो नारा हो होइन। यो नारा नेपाली राजनीतिमा पहिला पनि थियो, सबै पञ्च नेपाली र सबै नेपाली पञ्च भन्थे। पछि सबै प्रजातन्त्रवादी भनेको काङ्ग्रेस र काङ्ग्रेस भनेकै सबै प्रजातन्त्रवादी, यो नारा पनि आयो। सबै नेपाली एमाले र एमाले नै सबै नेपाली भन्ने नारा पनि आयो। यो कुरामा हामी नजाउँ। साझा भन्ने कुरा त्यो आफ्नो ठाउँमा सापेक्षित कुराहरू हुन्छ। यथार्थ के हो? नेपाली राजनीतिको, नेपाली इतिहासको, नेपाली राजनीतिक इतिहासको एउटा निष्पक्ष अध्ययन गर्ने अन्तर्राष्ट्रिय समिति बोलाएर ल्याएर अध्ययन गरे पनि हुन्छ कि नेपालको इतिहासमा जगदेखि पिछडिएको वर्गलाई, तबकालाई आज हरेक नेपाली नागरिक यो देशको एक नम्बर मान्छे हुन पाउने व्यवस्था कसले गर्यो त? प्रचण्ड नेतृत्वमा भएको होइन। त्यसैले नायकत्वका आँखाबाट यो देशमा नेपाल एकीकरण गर्ने जसरी काममा पृथ्वीनारायण शाहलाई सर्वस्वीकार्य मानिएको छ, केही बहसहरू छन्, त्यसमा पनि कतिपय तबकाले प्रश्न उठाएका छन्, उठ्छन् प्रश्नहरू, तर कमरेड प्रचण्ड यो देशको एउटा यस्तो नायक हो जसले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई, देशका सबै हिमाल, पहाड र तराईलाई जागृत गरेर यो देशको शासन सत्तामा तपाईँहरूको पनि अधिकार छ र तपाईँहरू पनि शासन गर्नुहोस् भनेर वातावरण सिर्जना गर्ने एउटा नायक कमरेड प्रचण्ड हो, यसमा दुविधा छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सुर्खेत जिल्ला इन्चार्ज झकबहादुर मल्ल सुदीप हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।